यो बुढासुब्बा मन्दिर र यतातिर एउटा अनुगमनको क्रममा उपमेयर महेन्द्र विक्रम बेघा आइपुग्नु भएको छ। र
माथि चाहिँ मन्दिर समितिले गर्ने रङरोगन र माथि चाहिँ मन्दिर समितिले गर्ने
यो के बनेको रहेछ त?
चाहिँ बुढासुबा मन्दिर समितिको कार्यालय भनौँ, यहाँ पुजारीहरूको पूजा सामग्री राख्ने ठाउँ सङ्घीय सरकार मार्फत यो पनि 7 लाख रुपियाँ बजेटमा बनेको।
कति बजेट यो? ओहो, चिट्ठी।
मन्दिर परिषदभित्र यो आवश्यक पनि थियो यो भवन हैन, किनभने यता त्यता दिउँसोभरि व्यवसाय गरेर बस्ने साथीहरूको चाहिँ त्यो सामानहरू व्यवस्थापनको लागि चाहिँ यो आवश्यक थियो।
हजुर, हो,
अब यो भवन बन्यो, एकदम यो आवश्यक हो भन्छु कि म चाहिँ।
आएको 14मा एउटा विजयपुर दरबार क्षेत्र संरक्षण भनेर दन्तकाली अनि पञ्चकन्या अनि त्यसपछि पिण्डेश्वर भनेर एउटा प्याकेज, यो एउटा प्याकेज, अनि सप्तरङ्गी पार्कको घेराबारा एउटा प्याकेज, सुच्चा राई कल्याणकारी एउटा प्याकेज, अनि त्यसपछि अर्को।
हजुर, हजुर, हजुर। यो विजयपुरको नयाँ टोलतिर यो बमधारा मार्ग र यहाँ तल एउटा ऐतिहासिक बमधारा छ, निकै तल, यो हिउँदोमा पनि मूल नसुक्ने। र यहाँ पनि हामी आइपुगेका छौँ अनुगमनको क्रममा।
बल्ल जाँदैछ, अब सरकारी बाटोमा जाँदैछ, लाङ प्रक्रियामा।
तले तले
यो चाहिँ एकदम यो एक वडा एक पुर्वधार अन्तर्गत चाहिँ धरान नगर सरकारले सबभन्दा राम्रो काम गरेको छ। यहाँ नत्र प्रत्येक वर्ष चाहिँ बर्खायाममा एक्सिडेन्ट भइरहने, चिप्लिने, लड्ने थियो।
हो,
त्यो बाटो चाहिँ तपाईँको यसपालिदेखि त्यो चाहिँ अन्त्य हुँदैछ। यसको लागि चाहिँ हामी एकदम धरान नगर सरकारप्रति आभार व्यक्त गर्दछौँ।
र यहाँ खनिँदैछ, कति गहिरो रहेछ,
हुन्छ म मिला। हजुर सर, होइन यो ठिक छ, यतिको ठिक छ।
कस्तो बन्यो यो? बनेपछि यो नहुँदाखेरिको समस्या थियो नि होइन?
अब केही बजेटहरू अरू पनि यहाँ बिचमा देखि पनि हाल्नुभयो, अलिकति उँधो पनि उँभो पनि दुईतिर बजेट हाल्नुपर्ने अवस्था छ।
यो खासमा यहाँनिर चाहिँ किन नबनेको रहेछ?
यहाँ अलिकति थोरै 20 फुट अलिक पुगेको छैन, त्यसले गर्दाखेरि यहाँ जग्गाको कारणले गर्दाखेरि पनि हो।
ए, जग्गावालाले छोड्दैन।
हजुर, मापदण्ड अनुसार नगरको बजेट आउँदाखेरि चाहिँ मापदण्ड अनुसारै आउँछ।
पञ्चकन्यामा जुन थियो नि
विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत।
सौन्दर्यीकरण भन्दा तिनवटा मन्दिरलाई भनेर आएको थियो।
ए, कुन कुन? बुढा सुब्बा, दन्तकाली र पञ्चकन्या,
बुढा सुब्बा होइन, बुढा सुब्बा होइन, पञ्चकन्या, दन्तकाली र पिण्डेश्वरी।
पिण्डेश्वर। अहिले हामी पिण्डेश्वरमा पनि हेर्छौँ।
पिण्डेश्वरी।
नवीन, यहाँ चाहिँ के बन्या हो?
यो तालजाली घेराबारा र सरस्वती कुण्डको तपाईँको चाहिँ रङरोगन सौन्दर्यीकरण, यो पनि त्यही एउटै सेम हो, विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत।
रङरोगन। ए, त्यो माथिको पञ्चकन्यासँग जोड्यो। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो बुढा सुब्बा मन्दिर र यतातिर एउटा अनुगमनको क्रममा उपमेयर महेन्द्र विक्रम बेघा आइपुग्नु भएको छ। र
माथि चाहिँ मन्दिर समितिले गर्ने रङरोगन र माथि चाहिँ मन्दिर समितिले गर्ने
यो के बनेको रहेछ त? नवीन, यो के हो?
यो चाहिँ बुढासुबा मन्दिर समितिको कार्यालय भनौँ, यहाँ पुजारीहरूको पूजा सामग्री राख्ने ठाउँ सङ्घीय सरकार मार्फत यो पनि 7 लाख रुपियाँ बजेटमा बनेको,
कति बजेट यो? ओहो, चिटिक्कको बनिसक्यो है, सक्यो निर्माण लगभग होइन?
निर्माण सम्पन्न भइसक्यो। अब योभन्दा माथिको अरू चाहिँ मन्दिर समितिले नै बाँकी भएको कार्य चाहिँ गर्ने रङरोगन लगायतको
हजुर। ए, यो पनि विजयपुर।
होइन। यो चाहिँ होइन, यो चाहिँ ठेक्का प्रक्रिया मार्फत यो बजेट चाहिँ सङ्घीय सरकारकै पर्यटन मन्त्रालयकै हो।
ए, ठेक्का प्रक्रिया मार्फत। हजुर।
हाम्रो उपमेयर साहबकै पहलमा आएको बजेट।
ओहो, भनेपछि यहाँ चाहिँ अब के हुन्छ? ट्रस लाउने
ट्रस्ट लाउने कार्यहरू अब यहीँ फेरि अर्को योजना अन्तर्गत
भने
यति बनेपछि बुढा सुब्बा व्यवस्थित हुन्छ।
मन्दिर पनि व्यवस्थित भयो।
मन्दिरहरूको यसो राखौँ धरौँ।
यो के रहेछ
म तपाईँहरूको पनि खिच्दैछु कि त।
यो चाहिँ यसलाई के पो भन्छ भने एकदम यो वृक्ष चाहिँ
गुलियो हुन्छ कि मिठो हुन्छ यो? के हुन्छ?
यो चाहिँ तपाईँको जहिले एभरग्रिन।
नागेश्वरी कि के भन्छ होला यसलाई?
खानु चाहिँ हुँदैन यो।
हाम्रो फुल एकदम राम्रो फुल।
यो खाने होइन, फुल मात्रै होला।
हाम्रो सावित्राजी हुनुहुन्छ, आज अनुगमनमा हिँड्दै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो के के भेटिरहनु भएको छ, कस्तो अवस्था छ? अन्तिममा पनि तपाईँलाई सोध्ने छ, बुढा सुब्बा मन्दिरको यो चाहिँ अनुगमनको छटमा छौँ हामी, के भन्नुहुन्छ?
होइन ठिक छ, किनभने मन्दिर परिषदभित्र यो आवश्यक पनि थियो यो भवन हैन, किनभने यता त्यता दिउँसोभरि व्यवसाय गरेर बस्ने साथीहरूको चाहिँ त्यो सामानहरू व्यवस्थापनको लागि चाहिँ यो आवश्यक थियो।
हो
अब यो भवन बन्यो, एकदम यो आवश्यक हो भन्छु कि म चाहिँ, किनभने उहाँहरूलाई अलिकति व्यवस्थित गर्न सकियो नि त।
हो हो,
धरानकै व्यवसायी साथीहरू हुनुहुन्छ अधिकांश।
जस्तै यो माथि पञ्चकन्याको जुन त्यो सधैँ पात पतिङ्गर र ढुङ्गामा चिप्लिने ठाउँ थियो होइन, आज त्यो पनि चिटिक्क बनेछ होइन,
हजुर हजुर, एकदम एकदम छिटिको भन्नु धेरै सहज भयो नि त। हिजो हामीले हिँड्दाखेरिको त्यहाँको अवस्था र आज उ गर्दाखेरि त त्यहाँ चाहिँ अलिकति के भने त्यो अलिक त्यो जुन ढलाइ छ त्यो चाहिँ अलिक रफ ढलाइ भएको भए हुन्थ्यो जस्तो लाग्यो। तर पनि ठिक छ, नचिप्लिने, तर अब मजबुत त मजबुतै छ।
किन नचिप्लिने गरी।
अब अघि हामीले उपमेयरज्यूले भन्नुभयो जस्तो क्वालिटी मेन्टेनका कुराहरूदेखि लिएर होइन, त्यो पनि अब ठिकै छ।
यहाँ पनि अहिले हाम्रो प्राविधिकहरू यो चाहिँ बुढा सुब्बा मन्दिर को लागि एउटा कार्यालय बनेको छ सङ्घीय सरकारको बजेटबाट। सम्भवतः यो बुढा सुब्बा मन्दिरमा सरकारी बजेटबाट यो बनेको मलाई चाहिँ के लाग्छ भने एउटा पहिलो नयाँ चिज हो भन्ने लाग्छ, तर अरू पनि बने होला हुनु चाहिँ, तर यो सङ्घीय बजेटबाट बनेको यो संरचना अत्यन्त सुन्दर बनेको छ। र अब विजयपुरमा रहेको यो बुढा सुब्बा मन्दिरको यो जुन एउटा संरचनाले पनि चाहिँ एउटा नयाँ एउटा यो भवनबाट कार्यालय सञ्चालन हुँदाखेरि मन्दिर व्यवस्थापन सम्बन्धी जुन सञ्चालन हुँदाखेरि अत्यन्त सहज हुनेछ भन्ने लाग्छ मलाई। यहाँ अहिले नगरपालिकाबाट, धरान उपमहानगरपालिकाबाट आउनुभएका हाम्रो प्राविधिक योजना महाशाखा प्रमुख सुरज श्रेष्ठ, इन्जिनियर सुरज श्रेष्ठ आफै हुनुहुन्छ र त्यसै गरी प्राविधिक टोली आउनु भएको छ। यसरी कहाँ कहाँ रहेछ किन सर, कहाँ कहाँ रहेछ आएको चाहिँ यस्तो?
हजुर, आएको 14मा एउटा विजयपुर दरबार क्षेत्र संरक्षण भनेर दन्तकाली अनि पञ्चकन्या अनि त्यसपछि पिण्डेश्वर भनेर एउटा प्याकेज, यो एउटा प्याकेज, अनि सप्तरङ्गी पार्कको घेराबारा एउटा प्याकेज, सुच्चा राई कल्याणकारी एउटा प्याकेज, अनि त्यसपछि अर्को दुईवटा छ प्याकेज,
हजुर हजुर हजुर, भनेपछि जम्मा 7वटा।
7वटा।
यो पर्यटन मन्त्री सुदन किराँती पालामा र उहाँको विशेष पहल पनि भन्नु कि
सुदन किराँतीको पालामा आएको। आएको विशेष भन्दा नि यहीँको हाम्रो दलीय पहलै होला, दलीय पहल नै हो।
है। हस् हस् किरण दाई, thank you.
उहाँको पालामा उहाँ पर्यटन मन्त्री भएको बेला चाहिँ आएको हो।
दर्शक महानुभाव, यतिखेर हामी बुढा सुब्बा मन्दिर परिसरबाट निस्किँदैछौँ र अब हामी विजयपुरकै अर्को एउटा योजनामा जाँदैछौँ। विशेष गरेर चाहिँ यो बुढा सुब्बा मन्दिरमा यहाँनिर एउटा बुढा सुब्बा मन्दिर व्यवस्थापन समितिको चाहिँ एउटा जुन एउटा भवन बनेको छ, त्यो भवनको अनुगमन सँगसँगै हामी अब यो अगाडि लागिरहेका छौँ। हाम्रो यहाँबाट बम धारातर्फ अगाडि बढिरहेका छौँ। यो नयाँ टोल जाने बाटो। आज विजयपुर क्षेत्रका योजनाहरूको भयङ्कर अनुगमन भइरहेको छ, तर 14 नम्बर वडा अध्यक्ष चाहिँ मैले देखेको छुइनँ। उहाँलाई जानकारी नभएको हुनसक्छ या के भएर उहाँको उपस्थिति छैन। र अगाडि उपमेयर ज्यूको गाडी पछाडि आउँदैछ भने अगाडि चाहिँ कार्यकारी अधिकृतको गाडी छ। यो सडक विजयपुरको सबभन्दा पहिलाको फराकिलो सडक भनेर भनिन्थ्यो, तर अहिले यो निकै साँगुरिँदै गएको महसुस भइरहेको छ यहाँ मैले देखिरहेको छु। र सडक पनि अलिक जीर्ण जीर्ण अवस्थामा पुगेको रहेछ। सङ्घीय सरकारका योजनाहरूको आज यसरी एकाएक साँझ पख अनुगमन भइरहेको छ। नगरसभा पनि हुन लागेको अवस्थामा कार्यपालिका बैठक सकिने बित्तिकै उपमेयरज्यू यसरी चाहिँ अनुगमनमा हिँडिरहनु भएको छ। हामी पनि सँगै छौँ यो अनुगमनको क्रममा। र अब यतातिर चाहिँ एउटा बाटो बनेको छ जुन चाहिँ बमधारा झर्ने बाटो, त्यो बाटोको हामी यो दृश्य यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, यो विजयपुरको नयाँ टोलतिर यो बमधारा मार्ग र यहाँ तल एउटा ऐतिहासिक बमधारा छ, निकै तल, यो हिउँदोमा पनि मूल नसुक्ने र यहाँ पनि हामी आइपुगेका छौँ अनुगमनको क्रममा। र 11 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य सावित्रीजी हुनुहुन्छ र त्यो सँगसँगै यहाँ यसरी नाप जाँच भइरहेको छ।
यो पहिला प्लटिङ गरेर के चलाखी गरेर यहाँबाट तल खोइ गरिदियो, अगाडि चाहिँ यो देखाएर अहिले बल्ल जाँदैछ, अब सरकारी बाटोमा जाँदैछ, लाङ पुरा सकिएन।
तले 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 जाऊ न।
यो निकै अप्ठ्यारो थियो। यो पनि किनभने यो सङ्घीय बजेटै हो नि होइन?
यो एक वडा एक पुर्वधार, नगरको आफ्नै बजेट, नगरको आफ्नै बजेट।
ए नगरको कसरी एक वडा एक पुर्वधार अन्तर्गत।
एक वडा एक पुर्वधार भनेर एउटा गरेको थियो, प्रत्येक वडाको एक एकवटा योजना, त्यो मध्येमा 14को चाहिँ यो, 14को चाहिँ यो।
हजुर हजुर, 14को चाहिँ यो भनेपछि कति बजेट हो यो चाहिँ?
यो बजेट 650 हेर्नु त त्यो यसमा
एकचोटि एक वडा एक पुर्वधार भन्ने रहेछ। त्यो अनुसार चाहिँ यहाँनिर चाहिँ
कि चाहिँ त्यो
10 लाख रहेछ।
10 लाख बजेटको
10 लाख मध्येमा 9 लाख समथिङको आएको छ।
9 लाखमा यो यसलाई पनि आरसिसी ढलाइ भन्नु पऱ्यो है।
आरसिसी ढलाइ हो यो, मुनि रड छ, आरसिसी ढलाइ हो यो।
रड छ त्यो माथि विजयपुरको माथिको पनि रडै छ नि होइन?
एजिङ माथि पनि रडै छ,
ओहो, घरको छत जत्तिकै ढलाइ हुँदो रहेछ नि त।
घरको छत जतिकै एजिङ वाल पनि हो।
ओहो, एजिङ वाल सहितको
हजुर हजुर, म कार्यक्रममा थिएँ कि सर, सरी है।
उयो ढुङ्गा सर।
त्यो अब चिरञ्जीवी आयु हुनु भनेको के त्यो
यो विजयपुर धरान 14 विजयपुरको एक वडा एक
खै अब यहाँ हेरौँ के होइन, अब निवेदन हालिरहेको छ, हेरौँ उसले कारवाही होला।
पुर्वधार भने जस्तै यो चाहिँ रहेछ। यसरी बनिएको यति सुन्दर बनेको छ। दर्शक महानुभाव हेरौँ
आवेशमा आउनु हुँदैन।
नवीन, यो अलिकति हिजो स्थानीय भएको हिसाबले होइन, यो बाटो अत्यन्त ठाडो अनि चिप्लिने अनि ढुङ्गामा गेग्रानमा लड्ने, आज यो एकदम एक वडा एउटा पुर्वधार अन्तर्गत यो निर्माण भएको छ।
हजुर,
स्थानीयको हिसाबमा यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ एकदम यो एक वडा एक पुर्वधार अन्तर्गत चाहिँ धरान नगर सरकारले सबभन्दा राम्रो काम गरेको छ। यहाँ नत्र प्रत्येक वर्ष चाहिँ बर्खायाममा एक्सिडेन्ट भइरहने, चिप्लिने, लड्ने थियो।
हो
त्यो बाटो चाहिँ तपाईँको यसपालिदेखि त्यो चाहिँ अन्त्य हुँदैछ। त्यो यसको लागि चाहिँ हामी एकदम धरान नगर सरकारप्रति आभार व्यक्त गर्दछौँ।
हो,
र फेरि पनि अर्को आउने बजेटमा पनि अझै थप गरेर यसलाई पूर्णता दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु।
जस्तै यो एउटा बमधारा मार्ग, यो ऐतिहासिक एउटा धारा छ यहाँ, हिटी छ भनौँ न होइन, त्यो जाने बाटो पनि हो होइन।
हजुर सर,
यो ठाउँमा जुन खालको यो एउटा यतातिरको यो रिटर्निङ वाल सहितको रहेछ होइन यो, भनेपछि कति बजेटको थाहा छ तपाईँलाई?
हजुर। यो चाहिँ तपाईँको नगर सरकारको 9.5 लाख रुपियाँ जस्तो लाग्छ मलाई।
9।
यो चाहिँ तपाईँको ठेका मार्फतै भएको कार्य हो।
हजुर,
तपाईँको अहिले चाहिँ के छ भने 16 फुटको आरसिसी ढलान छ एजिङ सहितको 16 फुटको, र 2-2 फुट चाहिँ तपाईँको हामीले पछि ड्रेनको लागि भनेर छोडेका छौँ।
ए चौडा 16 फुट। ए यो बाटोको।
तपाईँको जम्मा बाटोमा 20 फुट हो, 2-2 फुट चाहिँ पछि ड्रेनको लागि।
हजुर,
अहिले तपाईँको यो निकास नभएको कारणले गर्दाखेरि चाहिँ ड्रेन बनिसकेको छैन। अब तपाईँको जब यो निकास हुन्छ, निकास भएपछि चाहिँ ड्रेन पनि बनाउने भन्ने तयारी हो।
यो कसले निर्माण गर्यो यो?
यो चाहिँ कुम्भबारा कन्स्ट्रक्सन हिलेले निर्माण गरेको।
भनेपछि जोस् एउटा स्थानीय बासिन्दाको हिसाबले भन्नुपर्दा यो अत्यन्त राम्रो काम भएको छ यहाँ होइन?
हुन्छ हुन्छ, एकदम राम्रो काम भएको छ। नत्र त यो त हजुर पनि हिँडिरहनु भएको एकदम चाहिँ जहिले चिप्लिने, फेरि विजयपुरको माटो चिप्लो माटो चिप्लिने थियो, तर यसपालिदेखि यो चाहिँ अन्त्य हुन्छ भन्ने।
हो, लागेको छ होइन?
हुनुहुन्न।
हो, कार्यकारी अधिकृतजीको कडा निर्देशन आयो।
एउटा गैँती समिति केही छैन।
यहाँ खन्ने पनि अवस्था आयो।
सेवारो भाइ
कार्यकारी अधिकृत उपेन्द्र राई सर, उहाँले चाहिँ जुन अहिले यहाँ डेप्थ खन्नका लागि चाहिँ उहाँले भन्नुभएको छ र खनिँदैछ। कति गहिरो रहेछ,
अझै खन्नु पर्यो कि हो?
अझै खन्नुपर्छ।
विभिन्न
पुग्छ, पुग्यो भने
0.6
0.5 हो।
यो कुन हो? पाठकको कुन हो?
अझै तल छ।
0.6 पुग्यो भने भइहाल्यो नि।
0.6 भने होइन, अलिकति थोरै नाप्न मात्रै, अरू केही होइन।
पुग्यो पुग्यो,
यहाँ स्थानीय बसेर बनाउनु भएको बाटो हो कि
पुग्यो,
पुगेन,
अझै तल छ।
उहाँ त झन् 24 घन्टै उहाँकै उहाँ हो।
पानी दिने मै
उल्टो चाहिँ खन्नु न तलपट्टि सजिलो हुन्छ।
अलिक यतातिर फाड्नु पर्ने भयो।
सरले अब फेरि
हाम्रो गङ्गा भट्टराईको घरै जाने बाटो हो नि त, त्यही भएर भाइरल बनाएको।
राम्रो हुने भयो
जस आफ्नो ठाउँमा कतिको चाहिँ खट्दो रहेछन् भन्ने देखिन्छ नि त यहाँ, होइन र?
खालि होइन ल पुग्छ होला हौ सर।
खाने पानीको पाइप खने जस्तो कहाँ हुन्छ त गङ्गा?
त्यो
गएको छैन अझै,
अझै पुगेन,
0.48 भयो।
भयो,
अझै भएन।
छैन होइन, अझै जानु अलिकति साइडमा उ गर्नु न तपाईँलाई।
अझै जानु पऱ्यो हो।
त्यहाँ नाप्दा पनि
उहाँ तल नि छ नि त
ऊ त्यहाँ पनि खनिराखेको थियो उहाँ।
होइन। यो अलिकति सम्भावित के भए काम बिगार्नु हो कि साथीहरूले होइन?
होइन, हाम्रो गङ्गालाई निकै दिन भयो पाइप नखनेको,
पाइप चाहिँ नभेटोस् है फेरि।
छैन पाइ
पाइप ठुलो पर्ला नि फेरि।
पऱ्यो भने फेरि आफैलाई लफडा होला है भोलि। प्रशान्त सर लु अब चाहिँ लगाउ चलाउ यहाँ चाहिँ
पुग्दैन हौ,
अझै पुगेन हौ, अझै त्यति नै हो अघिको।
4 इन्ची पुगेन।
1 सेन्टी बढी खन्नुभयो।
हो भयो।
दर्शक महानुभाव, यसरी चाहिँ यो बाटोको यसरी अनुगमनको क्रममा यो कति यसको लेन्थ कति छ भनेर यसरी खनिँदैछ।
गेजेङ भएको बेला आउनु पर्यो नि त यसो अलि माथि त छ अब ठेकदार साहबहरूले गरेको कुरो हो।
अझै पुगेन,
काम पक्का भयो कि
यहाँ चाहिँ खन्नु परेन,
जग्गा।
60 छ
यहाँ चाहिँ पुग्यो है।
प्रायः पुग्छ त्यो जमिनको अब उता ओह्रालो भएको कारणले गर्दाखेरि पनि त्यसको माया छ त्यो
त्यो अब सुताले जति मागेको छ त्यही अनुसारले हाल्ने हो नि,
घटिछ कि बढी छ?
अनुसारले हाने हुन्छ कि।
जिगज्याग हुन्छ भनेर।
ओहो,
अर्कोतिर कतै के छ? केही छ अरू नाप्नु पर्ने केही छ?
अर्को यतातिर
अरू कहाँ गर्नु? अनि पास भयो कि फेल भयो लु त्यो ऊ गरौँ है, इन्जिनियरहरूलाई हेरौँ है। फेल भयो भने त भएन, पास गरौँ है।
अब हामी लाग्यौँ हजुर, आयौँ तपाईँको आँगनमा।
यो धरान 14 विजयपुरको नयाँ टोल जाने बाटोमा जुन खालको अनुगमन भयो।
ए आम्बोइ सेरी आम्बोइ ल
गङ्गा, आफ्नो यो घर जाने बाटो होइन,
दाजु टोपी लाउनु पर्यो नि त हौ, आज टन्ने दाजुको।
हजुर हजुर
यो कस्तो भयो,
हुन्छ मम्मीलाई। हजुर सर होइन यो ठिक छ, यतिको ठिक छ।
कस्तो बन्यो यो? बनेपछि यो नहुँदाखेरिको समस्या थियो नि होइन?
अब केही बजेटहरू अरू पनि यहाँ बिचमा देखि पनि हाल्नुभयो, अलिकति उँधो पनि उँभो पनि दुईतिर बजेट हाल्नुपर्ने अवस्था छ।
यो खासमा यहाँनिर चाहिँ किन नबनेको रहेछ?
यहाँ अलिकति थोरै 20 फुट अलिक पुगेको छैन, त्यसले गर्दाखेरि यहाँ जग्गाको कारणले गर्दाखेरि पनि हो।
ए जग्गावालाले छोड्दैन?
हजुर मापदण्ड अनुसार नगरको बजेट आउँदाखेरि चाहिँ मापदण्ड अनुसारै आउँछ होइन, त्यसैले गर्दाखेरि पनि हो। तर उँधो उँभो हामी अलिकति केही पहल गर्छौँ। उपमेयरज्यूलाई पनि मैले रिक्वेस्ट पनि गरिसकेको छु। अब केही नगरमा पनि अरू ठाउँ पनि हामी जान्छौँ र उँधो उँभो दुईतिरै बनाउने हाम्रो एकदम चाहिँ चाहना छ। यो बाटोलाई पिच हुनुपर्छ, माग छ एकदम।
यहाँको जनताको माग हो है।
हजुर हस् त हस् त।
हस् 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 हस्। यहाँ हाम्रो यो नवीन, यो ठ्याक्कै यो नहुनुको कारण चाहिँ के रे?
यो चाहिँ तपाईँको यो नक्सामा बाटो छैन, नभएको कारणले गर्दा तपाईँको के भयो भन्दा स्थानीय सबै मिलेर यो बाटो खरिद गर्नुभयो।
हजुर,
खरिद गरेपछि अहिले खरिद भइसकेको छ, स्थानीय उपभोक्ताहरूले खरिद गरेर चाहिँ अब तपाईँको चाहिँ अहिले नेपाल सरकार जाने प्रक्रियामा छ।
ए खरिद पनि भइसक्यो,
नेपाल सरकारमा गइसकेपछि यो बाटो यता बन्छ।
अनि मात्रै यो बन्छ।
अहिले नक्सामा नभएको कारणले गर्दा, अहिले व्यक्तिकै नाममा भएको कारणले गर्दा नभएको। अहिले कति अब उहाँहरूले त सबै तयारी भइसकेको छ, पैसा दिएर नेपाल सरकारमा हाल्ने काम तयारी अन्तिम स्थितिमा पुगेको छ, नगरपालिका गएर रोकिरहेछन्।
हजुर, हस्, thank you. दर्शक महानुभाव, अब यहाँनिर चाहिँ ड्रेन, यो ड्रेन पनि बन्ने छ होइन?
अब त्यो चाहिँ विस्तार कता छ मैले कहाँ माग्छु
यो ड्रेनको भाग चाहिँ देखाएको छैन।
ट्रेनको यस्तो ड्रेन नबन्नुको कारण त्यही हो नि त, कहाँ लगेर हाल्ने।
अहिले यहाँलाई के भन्न चाहेँ भने विजयपुर क्षेत्रको यो एउटा ग्राभेल बाटो थियो, तर यसलाई आरसिसी ढलाई बनेको छ र यो अत्यन्त सुन्दर सडक बनेको छ र यसको मापदण्ड अनुसार छ कि छैन भनेर धरान उपमहानगरपालिकाबाट अनुगमन टोली आइपुगेको छ।
पहिला पहिला पनि धेरै बाटो गएको थियो त।
र यो चाहिँ किन नबनेको भन्ने कुरामा चाहिँ हाम्रो नवीनजीले जानकारी दिइसक्नु भएको छ। यो चाहिँ नेपाल सरकारको नाममा यो बाटो जग्गा खरिद गरेर आउनु बाँकी रहेछ, त्यसले गर्दाखेरि पनि चाहिँ यो अहिले नबनिरहेको अवस्था छ र यो चाँडै बन्नेछ भन्दै विजयपुरको यो अर्को योजनाको बारेमा यति नै जानकारी दिएँ।
हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को एउटा अनुगमनको भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान। दर्शक महानुभाव, यतिखेर हामी दन्तकाली मन्दिर परिसर आइपुगेका छौँ। उपमेयरको नेतृत्वमा यहाँ एउटा माथि यो नयाँ ट्रस्ट बनेको रहेछ। यो ट्रस्टको बारेमा
के छ, आराम हुनुहुन्छ? पूजापाठ राम्रै चल्दैछ होइन त?
चल्दैछ,
भगवान्का आँगनमा छौँ, हामी खुसी छौँ।
हुनुपर्छ।
त्यो के अरे उहाँले त्यो के अरे ऊ बोक्छ नि, के तपाईँले बोक्ने हुन्छ नि के अरे
हुनुपर्छ।
डोली डोली फुलपाती।
त्यो डोली फुलपाती तपाईँ बोक्नुहुन्छ नि त? कति वर्षमा तपाईँले फुलपाती बोक्न थाल्नुभएको हाकिम सर?
मैले
म फुलपाती बोक्ने यहाँको
म यहाँ छिरेको चाहिँ के अरे यो 33देखि
33 भनेको 33 सालदेखि, 33 सालदेखि तपाईँले
33। 33 सालमा म कति वर्षको थिएँ भनेदेखि 21, 31, 20, 21 वर्षको उमेर, 21.5 वर्षको थिएँ।
21.5 वर्षदेखि तपाईँ निरन्तर यो दन्तकाली मन्दिरको
त्यो कहिलेकाहीँ बिचबिचमा चाहिँ त्यो हो जिउले
बिरामी हुँदा
नभएदेखि निरन्तर निरन्तर
नभए निरन्तर।
खालि तपाईँलाई त्यो चाहिँ फुलपाती बोकेको
भनेपछि तगडा हुनुभयो
यो ट्रस्ट देखिरहनु भएको छ, यो नयाँ ट्रस्ट बनेको छ।
अब अहिले
यो उमेरसम्म पनि।
यो चाहिँ सुरज सर, यो कसको योजना? यो चाहिँ
यो अहिले त्यो पञ्चकन्यामा जुन थियो नि
विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत।
सौन्दर्यकरण भन्दा तिनवटा मन्दिरलाई भनेर आएको थियो।
ए कुन कुन? बुढा सुब्बा, दन्तकाली र पञ्चकन्या,
बुढा सुब्बा होइन, बुढा सुब्बा होइन, पञ्चकन्या, दन्तकाली र पिण्डेश्वरी।
पिण्डेश्वर। अहिले हामी पिण्डेश्वरमा पनि हेर्छौँ।
पिण्डेश्वरी
ओहो, भनेपछि ए त्यो कतिको यो चाहिँ 20 लाख,
त्यो एउटै प्याकेज हो त्यो चाहिँ। कति 20 लाख
उपभोक्ताको 10% र भनेको रहेछ यो। विजयपुरको दन्तकाली मन्दिर परिसरमा रहेको यो सबै।
सबै हो, जम्मा मन्दिर सहित जम्मा मन्दिरको
आफ्नो नाममा बनिसकेको।
पुजारी
अहिले यो ग्राउन्ड हो त्यही होइन।
अब हामी यहाँबाट पिण्डेश्वरतर्फ अगाडि बढिरहेका छौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर हामी अनुगमनको क्रममा पिण्डेश्वर मन्दिरमा आइपुगेका छौँ र पिण्डेश्वर मन्दिरमा यहाँ के भइरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिँदै अगाडि बढिरहेको छु। यहाँ अनुगमनको क्रममा धरान 14 विजयपुरको यो अर्को एउटा के बनेको छ भन्ने कुरा छ र यहाँनिर हेरौँ। अब यहाँनिर चाहिँ नवीन, यहाँ चाहिँ के बन्या हो?
यो तालजाली घेराबारा र सरस्वती कुण्डको तपाईँको चाहिँ रङरोगन सौन्दर्यीकरण, यो पनि त्यही एउटै सेम हो, विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत।
रङरोगन। ए त्यो माथिको पञ्चकन्यासँग जोड्यो। ए भनेपछि यो जाली भयो नि त।
यहाँ छ, पछाडि छ
हजुर, यहाँ उहाँहरू नापिरहनु भएको छ।
6.5 फुटको
अहिलेसम्म
फेन्सिङको एउटा पोस्ट चाहिँ 1.5 बाई
भइहाल्यो।
अत्यन्त राम्रो यो एउटा भेटी बनेको छ दर्शक महानुभाव। यो
हो, तर सामान पनि उतैको त रहेछ नि।
सबै
उहीँ क्या, उहीँ कालीगढै उहीँबाट ल्याएको थिएँ नि।
ए बनाउने
त्यो तलको गेटसँगै त्योभन्दा अगाडि बन्यो यो होइन?
पहिले यो भन्यो अनि त्यहाँबाट पछि ल्याएको उनीहरूलाई त।
खोल्नुहोस् त।
त्यहाँबाट हो।
ओहो, उपमेयरज्यू आज यो।
ल तीर्थ, पवित्र तीर्थ, ल पानी खेर फाल्नु हुँदैन त।